नमस्कार, मेरो नाम प्रनिसा भुलुन हो। म यही श्री ज्योति माध्यमिक विद्यालयमा अध्ययनरत कक्षा 9 की छात्रा प्रनिसा भुलुन हो र यहाँ आज श्री ज्योति माध्यमिक विद्यालयमा भएको स्वास्थ्य तथा पोषणयुक्त कार्यक्रममा म पनि सहभागी भएकी थिएँ र यसमा मैले जङ्क फुड र जङ्क फुड बारे केही बताउन गइरहेको छु। हामीले जङ्क फुड खाँदा धेरै नकारात्मक असरहरू बेहोर्नु पर्छ र हामीले यो चार्टमा चाहिँ हामीले हेल्दी फुड, स्वस्थ खाना, जुन खाना खाएर चाहिँ, जुन फलफुलहरू खाएर चाहिँ हामी स्वस्थ हुन सक्छौँ, त्यो यो चार्टमा देखाइएको छ। र अर्को यहाँ रहेको छ, हामीले अन्य ठाउँमा जस्तै बजार ठेलाहरूतिर खाँदाखेरि चटपटे हामीले त्यसलाई जङ्क फुड मान्छौँ र यदि हामीले त्यही चटपटेलाई स्वस्थ बनाएर स्वस्थ रूपमा सेवन गर्नलाई हामीले घरमै यस्ता फलफुलहरू वा तरकारीहरू मिसाएर हामीले घरमै मिठो र स्वस्थ चटपटे बनाएर खान सक्छौँ र ती यो चार्टमा देखाइएको छ। त्यस्तै हामीले यहाँ कचरो खानाका असरहरू, जङ्क फुड खायो भने हामीले के के असरहरू गर्छन् त्यो यो चार्टमा देखाइएको छ। र यहाँ यसमा पनि दुईवटा पार्टलाई छुट्याएको छ, जसमा तत्कालीन असर र दीर्घकालीन असर रहेको छ। र यस्तै यहाँ जङ्क फुड इफेक्ट, यो जङ्क फुड खायो, हामीले जङ्क फुड सेवन गरेमा हाम्रो बडीको कुन कुन अङ्गमा हाम्रो यसरी हाम्रो कुन कुन बडीको अङ्गमा इफेक्ट पार्छ, असर पार्छ, त्यो यो चार्टमा देखाएको छ। र हामीले जङ्क फुड खाँदाखेरि यस चार्ट अन्तर्गत हामीले जङ्क फुड खाँदा हाम्रो नर्मल लिभर भनेको यस्तो हुन्छ र हामीले जङ्क फुड खाएपछि चाहिँ यस्तो परिणाम आउन सक्छ र त्यस्तै हाम्रो दाँतमा पनि त्यस्तै असर परेको छ यो जङ्क फुड सेवन गरेकोले। र त्यस्तै यहाँ किडनीमा पनि हाम्रो जङ्क फुड सेवन गर्नाले किडनीमा स्टोन, पथरी हुन सक्ने सम्भावना धेरै हुन्छ र त्यस्तै विभिन्न अङ्गमा यो जङ्क फुडले असर पार्ने भएकोले हामीले जङ्क फुड सेवन गर्नु हुँदैन। र यहाँ केही जङ्क फुडहरूको चित्र देखाइएको छ। यहीबाट हामीले जङ्क फुड खान बन्द गरौँ र आफूलाई स्वच्छ राखौँ भन्दै म मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।